राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2081 साल चैत महिनाको 23 गते शनिबारको दैनिक राशिफल। मेष राशि, दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा राम्रो उपलब्धि हात लागि हुनेछ। पहिले रोकिएको काम बन्नेछन् भने जिम्मेवारी समेत बढ्न सक्छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। साँझदेखि सरसापटमा सञ्चित धन बाहिरिने सम्भावना देखिएको छ। खर्च लागे पनि यात्रा गर्ने अवसर जुट्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक नेतृत्व हातलागी हुने सम्भावना छ। साँझतिर व्यापारमा फाइदा हुनेछ, तर महत्वाकांक्षाले केही समस्या पनि निप्ताउन सक्छ। सजग रहनुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम दैत्य गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आँटले काम लिन नसक्दा केही पछि परिनेछ। समयको तालमेल नमिल्दा योजना अधुरै रहनेछन्। ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन् भने अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। सानातिना काममै अल्झनु पर्नेछ। साँझतिर सानो प्रयत्नले कीर्तिमानी कामको यश लिने सौभाग्य प्राप्त हुनेछ। गुमेको स्थान प्राप्त हुनाले आफ्नो वर्चस्व बढ्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल रहला। आम्दानी रोकिनाले केही योजना स्थगित हुन सक्छन्। काम बिग्रने भयले पनि सताउनेछ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले पनि केही समस्या आइपर्न सक्छ। साँझदेखि स्थितिमा सुधार आउनाले कर्मको साधना सिद्ध हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुर्याउनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम छाया पुत्राय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, प्रियजनसँग भेटघाट हुनेछ, तर विचार नमिल्नाले आफ्नैसँग वाद विवाद हुन सक्छ। प्रेमको बन्धन कमजोर बन्ने समय छ। उधारो व्यापार गर्नु पर्ला। आँटेको यात्रा रोकिन सक्छ। काम बिग्रिनाले अलि दुःख पाइनेछ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। प्रयत्न गर्दा साँझतिर आंशिक लाभ उठाउन सकिनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुनेछ। साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। नयाँ योजनातर्फ अग्रसर भइनेछ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हातलागी हुनेछ। साँझतिर व्यापारमा राम्रो फाइदा हुनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। प्रियजनसँगको भेटघाटले साँझ रमाइलो रहनेछ। आजको लागि शुभ अङ्क 7, शुभ रङ सेतो र चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन।
तुला राशि, काममा केही अलमल हुन सक्छ। बिमारीले केही कमजोर भएको अनुभूति हुनेछ। समयवश लक्ष्यमा पुग्न विलम्ब हुनेछ। प्रतिस्पर्धीहरूबाट पनि अलि जोगिएर काम लिनुपर्ने समय छ। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या पर्न सक्छ। साँझतिर नयाँ कामतर्फ अग्रसर भइनेछ, तर भौतिक साधनमा क्षति पुग्ने सम्भावना देखिएकाले सजग रहनुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरिङ्गी छिरिबिरे बुट्टे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम केम केतवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, अरूलाई दिएको वचन पूरा गर्न नसकिए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। परिवारमा आमाको माध्यमबाट काम बनाउन सकिनेछ। साँझतिर केही होसियारीपूर्वक काममा जुट्नुहोला। अरूको समस्या सुल्झाउने प्रयास गर्दा आफैलाई समस्या पर्न सक्छ। परिणामको अध्ययन नगरी लिएको निर्णयले समस्या पर्न सक्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरिङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, विभिन्न कामको अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुनेछ। काममा श्रम परे पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। अवसरले उत्साह जगाउने देखिन्छ। साँझदेखि केही घरियासी समस्याले पिरोल्न सक्छ। आफन्त टाढिन सक्छन्। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। अरूको मुख ताक्ने बानीले पछि परिनेछ।
आजको लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम रावे नमः यस मन्त्रलाई 18 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, अध्ययनमा त्यति समय दिन नसकिएला। प्रतिस्पर्धीहरूले वाद विवादमा फसाउन सक्छन्, सजग रहनुहोला। मेहनतले केही नयाँ काम गर्ने अवसर भने दिलाउन सक्छ। साँझदेखि प्रतिस्पर्धीहरूले अलि दुःख दिनेछन्। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। प्रतिस्पर्धीहरू जाग्नेछन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय रहेको छ, सजग रहनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, अवसर आए पनि कामले पछि परिने समय छ। अरूका काम र भेटघाटमा अल्मलिनु पर्ला। आफ्नो क्षेत्रमा अरूले प्रभुत्व जमाउन सक्छन्, सावधान रहनुहोला। साँझतिर विवादास्पद कामको जिम्मेवारी आउनेछ भने खर्च पनि बढ्ने सम्भावना छ। अवसरवादीहरूले आफ्ना कमजोरीबाट लाभ उठाउने चेष्टा गर्नेछन्। अनावश्यक वस्तु किन्नाले खर्च बढ्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, पछिका लागि केही वस्तु त्याग्नु पर्ला, तापनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ। टाढाका साथीभाइले काममा साथ दिनेछन्। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। टाढाका साथीभाइहरूसँगको भेटघाटले खुसियाली छाउनेछ। कर्जा मार्फत धन जुट्नेछ। साँझतिर पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। नयाँ योजना प्रारम्भ गर्ने अवसर जुट्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको राशि मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि तपाई अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउने इच्छा जागेको छ, इच्छा भएको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरको माध्यमबाट तपाई हामीसँग जोडिएर आफ्नो चिना आफ्नै घरमै बसी बसी आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा हामीसँग देखाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो वाट्सएप या भाइबरमा तुरुन्तै फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।